दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी धरान 20 स्थित विष्णु पादुकामा आइपुगिसकेका छौँ। आज चाहिँ यहाँ मेयर हर्क साम्पाङ राईज्यूको परिकल्पनामा निर्माण भएको माया धराने बेसार उद्योगको चाहिँ यहाँ उद्घाटन कार्यक्रम यहाँ हुन गइरहेको छ। हजुरलाई देखाउँदै जानेछौँ, हेर्नुहोला। यहाँ सबैजना यसरी भेला हुनुभएको छ, सबैजना उत्साहित हुनुभएको छ। यो चाहिँ धरानको प्रोडक्ट यहाँ स्थानीय उत्पादन हो। नमस्कार नमस्कार। यसरी सबैजना उत्साहित भएर चाहिँ यहाँ भेला हुनुभएको छ। यो चाहिँ धरानको ब्रान्डको रूपमा रहेको छ, माया धराने बेसार उद्योग। यहाँ हेर्नुहोला, आज चाहिँ भव्य रूपमा चाहिँ यहाँ उद्घाटन हुन गइरहेको छ। हजुरहरूलाई देखाउँदै जानेछौँ। यो चाहिँ स्थानीय उत्पादन नै हो। यहाँ धरान बिचमा चाहिँ विष्णु पादुकामा चाहिँ यो बेसार को चाहिँ यहाँ खेती नै हुन्छ र यहाँ यो बेसारको यो खेती भएको हुनाले पनि यो उद्योग चाहिँ यहाँको लागि चाहिँ एकदमै सुइटेबल भएको छ, समय सान्दर्भिक नै भएको छ भन्नुपर्छ। हेर्नुहोला, हजुरलाई देखाउँदै जानेछु। नमस्कार, जजलपा हो बेसार।
सञ्चालक समितिले चाहिँ आज पहेँलो टी सर्टमा है।
ए
ल यहाँ झापादेखि आउनु भएको छ हो टी सर्ट।
नमस्कार, सरप्राइज हाम्रो समिता दिदी, समिता
ल विशेष गरी
पाएँ अरे के।
नाना।
निकै टाढाबाट आउनु भएको छ है, आज कस्तो लागिरहेछ?
हो, एकदमै राम्रो लागिरहेछ सबैजनालाई। जय श्रमदान।
हजुर,
आज धेरै दिनमा आएको है, एकदमै खुसी छु। अनि आज विशेष गरेर यो हाम्रो स्थानीय उत्पादन होइन बेसार हामीले नै आफै उपभोग गर्न पाउँदाखेरि एकदम राम्रो क्या। जहिले पनि विदेशी मात्रै खाने, अब चाहिँ स्वदेशी खाएर चाहिँ एकदम स्वस्थ रहनुपर्छ होइन।
स्वदेश।
त्यही हो।
अनि दिदी, यो भद्रपुरदेखि चाहिँ आज यसको उद्घाटनको लागि भनेर आउनुभएको है,
हजुर हजुर, विशेष गरेर उद्घाटनकै लागि आएको। बिहान 6 बजी हिँडेर 9 बजी आएको थिएँ म चाहिँ होइन। अनि म चाहिँ ढुङ्गे पार्कमा गएर श्रमदान गरेर यस्तो भएर आएको छु।
ओहो, ढुङ्गे पार्क गएर श्रमदान पनि गर्न भ्याइसक्नु भयो
त्यहाँ पनि श्रमदान गरिवरी अनि त्यही खाना खाएर अनि आएको।
कतिको उत्साहित हुनुहुन्छ दिदी, जो चाहिँ अहिले लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि पहिलोचोटि
पहिलो भनिरहेको छ होइन?
हजुर
उत्पादन हुँदैछ र बजारको पनि अहिले आज उद्घाटन हुँदैछ होइन,
हजुर हजुर, एकदमै एकदमै खुसी भएर नै उहाँदेखि आएको हो नि त होइन। त्यो त 3-4 घन्टाको बाटो होइन।
हजुर,
अवश्य पनि खुसी छौँ हामी। अब यो गणतन्त्र आएदेखि पहिलो हाम्रो स्थानीय मेयर साहेबले होइन खोल्नु भएको यो बेसार फ्याक्ट्री अझै पनि अब माया धराने सामान होइन, यस्तै यस्तै फ्याक्ट्रीहरू चाहिँ खोल्दै जानुपर्छ। अनि अब जस्तै हाम्रो नेपाल सरकारले बन्द गरेको फ्याक्ट्रीहरूलाई पनि होइन सञ्चालनमा ल्याउनुपर्छ र नेपाली जनतालाई चाहिँ रोजगारी दिनुपर्छ भन्न चाहन्छु म। जहिले पनि हामीले चाहिँ विदेशीको भरमा मात्रै बाँच्नुपर्छ भन्ने छैन होइन। हामीले आफ्नै उत्पादन, हाम्रै किसानहरूले उत्पादन गरेको खाऊँ न होइन। बरु हामी विदेशी नलिकनखेरि 5-6 वर्षसम्म हामीले त्यसरी आफ्नै उत्पादनहरूलाई खायौँ भने चाहिँ हामीले त्यसमा केही परिवर्तन आउँछ भन्ने लाग्छ मेरो व्यक्तिगत धारणा चाहिँ।
के के कुराहरू चाहिँ अपेक्षा गर्नुभएको छ दिदी अब यो बेसार उद्योगबाट?
मैले त धेरै अपेक्षा गरेको छु हाम्रो देशसँग त होइन। अनि देशभन्दा पनि हामी जनता नै हो। देश बनाउने भनेको नेता भनेको त जनताले चुनेर पठाउने हो। राम्रो नेतालाई नेतृत्व गर्न पठायौँ भने चाहिँ हामीले धेरै कुराहरू चाहिँ गर्न सकिन्छ। जस्तै अब यो फ्याक्ट्रीहरू भयो होइन, बाटोघाटो त्यो भयो, त्यसपछि हाम्रो त प्राकृतिक रूपमा पनि धेरै राम्रो हो नि त होइन। हामी धेरै सम्पन्न छौँ नि त। डाँडाकाँडा जाने ठाउँहरूमा भ्यू टावरको साटो त्यहाँ जाने होइन, प्रकृतिलाई नमासिकन बाटोहरू बनाइदिए हुन्थ्यो होइन। हामी सिङ्गापुर स्विजरल्यान्डको कुरा गर्छौँ, त्योभन्दा राम्रो हुन्छ क्या यहाँ चाहिँ त्यस्तो खालको सिस्टमहरू भयो भने। अथवा अलिकति मलाई चाहिँ कस्तो लाग्छ भने नि, यो डाँडा र त्यो डाँडा जोड्नको लागि चाहिँ हामीले त्यो पहाडलाई फोड्ने होइन के, त्यस्तै खालको चाहिँ आकाशे पुलहरू बनाइदिँदा पनि एकदम राम्रो हुन्छ नि त। त्यस्तो होस् भन्ने मन लाग्छ क्या मलाई चाहिँ।
र अहिले विशेष गरी अब त्यति टाढोबाट आउनु भएको छ, अहिले हामी फेरि कुराकानी जोडिनेछौँ है।
सरहरू पनि आउनुभयो। हजुर, हुन्छ हुन्छ हुन्छ, हस्, सरहरू आउनुभयो, हुन्छ, हस्, धन्यवाद, हस्,
अहिले अब सरहरू पनि आउनु भएको छ, हस् धन्यवाद।
हस्, धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद।
राम्रो हो, किनभने यो बेसारले खाद्य पनि भयो र औषधिजन्य वस्तुहरू पनि हो र यो किसानसँग जोडिएको छ र हाम्रो आय आर्जनसँग जोडिएको हुनाले किसानको जीवनस्तर उठाउनलाई पनि साथ दिन्छ।
दर्शक हामीसँग हुनुहुन्छ।
र अब यसलाई दिगोपनाको कुरा अघि मैले भने, अब दिगोपना भनेको अब यहाँ प्रविधि र आर्थिकको कुरा आउँछ।
जो यतिखेरसम्मको अवस्थामा हामी सकारात्मक छौँ मानेका छौँ। जो धरान उपमहानगरपालिकाले यो पहल गरेको छ धरान बिचमा, यसलाई हामीले नराम्रो मान्न मिल्दैन। यसलाई औद्योगिकरणको रूपमा, त्यसमा पनि कृषिजन्य वस्तुमा आधारित छ यो। त्यसो हुनाले दैनिक यो बाहिर गइराख्ने कुराहरू हाम्रो यहाँको किसानहरूले उत्पादन गरेर बजार लाने अथवा मधेस लाने, यसो चामल साटेर खाने आधार मात्रै थियो। यो उत्पादन पनि हुन्छ र प्याकेजिङबाट गुणस्तर बेसार भयो भने यसलाई अन्तर्राष्ट्रियकरण पनि गर्न सक्यो भने यसले धरानको मात्रै भएन, अब कि यहाँको किसानलाई त त्यसै उपलब्धि हुने भयो, अब यो मुलुककै लागि पनि एउटा उपलब्धिमूलक हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसले गर्दाखेरि यसलाई हामी सकारात्मक रूपमा हेरेका छौँ। जसले नगरले यसलाई चाहिँ भिजन दिएको छ, जसले चाहिँ यहाँलाई यो भिजन आएको छ, यसलाई हामीले नकारात्मक मान्दैनौँ, सकारात्मक र सदाका लागि र सबैको लागि होस् भन्न पनि चाहन्छौँ। र यहाँको कृषकहरूको जीवन आधार उत्पादन वृद्धि हुन्छ र किसानहरूले आयाजनको वृद्धि पनि हुन्छ, त्यसदाखेरि उनीहरूको जीवनस्तर माथि उठ्छ। र यहाँ उत्पादनहरूको बेसारमा अब अलिकति के छ भने परम्परामुखी रूपले उत्पादन गर्ने छ। यसलाई अलिक खाद्य अब यहीँको चाहिँ झार जङ्गलहरू, यहीँको पात पतिङ्गालाई पुहाएर अलिकति अर्ग्यानिक मलहरू भयो होइन, जैविक मलहरू बनाएर यसलाई अझ गुणस्तर रूपमा उत्पादन गर्ने प्रयास गरियो भने, यसलाई अलिअलि तालिमको व्यवस्था, किसानहरूलाई हौसला प्रेरणा भयो भने र यसलाई यहीँ खपत भएर यहीँ बजारीकरण भइदियो, यहीँ किन्ने बेच्ने ठाउँ भइदियो भने यो उहाँहरूले दुःख पनि पाउँदैन, उत्पादन वृद्धि हुन्छ। यसले यहाँको किसानको साथसाथै अब धरान उपमहानगरपालिका र हाम्रो पूर्वको अब नेपालकै आयाजनको वृद्धि गर्ने आधारहरू हुन्छ जस्तो मलाई लाग्छ। जहाँसम्म अब यो दिगोपना होस् भन्ने लाग्छ।
आज 1 बजे निर्धारित सकेको छ।
हजुर,
यहाँको स्थानीयवासीहरू उपस्थिति देखिँदैन। हामीले सुनेअनुसार, जानकारी प्राप्त भएअनुसार यहाँनिर नेकपा एमाले, नेकपा नेपाली काङ्ग्रेस, नेकपा माओवादीको आफ्नो पार्टीको भेला बोलाएको छ। जबकि हर्क साम्पाङले आयोजना गरेको कार्यक्रममा उपस्थित भर्सक नहोस् भन्ने उद्देश्य रणनीति अपनाएको भन्ने कुरोहरू सुन्नमा आएको छ। तपाईँलाई के जानकारी छ त्यो?
मलाई त्यस्तो लाग्दैन।
यहाँ आज यहाँको स्थानीयहरू देख्दिनँ अहिले निर्धारित समयमा आइपुग्दाखेरि पनि हामीले।
होइन, अब हामीले बुझेअनुसार चाहिँ प्रचार प्रसार भएको छ होइन, आउँदै गरेको पनि देख्छु म होइन।
हजुर, हजुर,
यहाँ यो पार्टी त्यो पार्टी भनेर त्यस्तो किसिमको गलत चाहिँ प्रचार भएको छैन, किनभने यो हाम्रो थलामा जे भइरहेको छ, उद्घाटन भइरहेको छ बेसार फ्याक्ट्री, यो हामी सबैको र हाम्रो हो भन्ने पनि भन्छ।
हजुर, हजुर,
र अब राजनीतिक कुरा गरिराख्दाखेरि एबिसी कोही पनि एमाले काङ्ग्रेससँग सम्बन्ध होला होइन, हिजोसम्म भोट हान्ने मान्छे त पार्टीलाई नै भोट हान्ने हो नि त।
हो, हजुर।
त्यसो हुनाले अब त्यसरी लेबलै लगाइदिइहाल्नु पनि हुँदैन। अब विचारले मान्छेको अब आरोह अवरोह भइरहेको छ, राम्रोलाई राम्रै भन्नुपर्छ, नराम्रोलाई नराम्रै भन्नुपर्छ होइन।
तर अहिलेसम्मको अवस्था हेर्दाखेरि यहाँको स्थानीयहरूको उपस्थिति नगण्य रूपमै छ। यहाँनिर 10-15 जना पनि छैन हेर्नुहोस्। जबकि यो तलबाट बजारबाट आएका महानुभावहरू हुनुहुन्छ।
हजुर,
यहाँको 20 नम्बरको स्थानीयवासीहरू नगण्य रूपमै छ, 10-15 जना पनि देख्दिनँ।
अब यो चाहिँ यस्तो पनि हुनसक्छ होइन।
यो त एउटा प्रमाणित भयो नि त।
यसो नि कति कुराहरू त स्थानीयवासीहरू एकदमै किसान वस्तुभाउ चराउने होइन, खेतीपातीमा जाने बर्खा बेला हो यो।
तर काङ्ग्रेस एमाले माओवादीको पार्टीको भेलामा समय दिन सक्नेले आफ्नै स्थानमा बेसर फ्याक्ट्रीको उद्घाटन गर्दाखेरिको अवस्था किन आउनु भएन भन्ने कुरोहरू हो नि त।
यतिखेर त माओवादी काङ्ग्रेस के अरे उसको भेला पनि छैन र त्यसो त्यो ढङ्गले बुझ्न पनि हुँदैन। र अब अहिलेसम्म एमाले काङ्ग्रेस माओवादीको भेला मिटिङ बैठक छैन, आमसभा यस्तो कुरा छैन पनि, आज त्यो पनि होइन, छैन होइन।
छैन भनेपछि निर्धारित कार्यक्रम छैन।
एक अरू कुरो यहाँ किसानहरू आउनै बाँकी छ, अहिले समय छ होइन, आउँछन्, बुझ्नेलाई इच्छा छ होइन।
हजुर
तर पनि अब राजनीतिक रूपले त्यसरी सोचेर हाम्रो स्थानीय किसानहरूलाई भन्न पनि मिल्दैन एउटा कुरा है।
हजुर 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 हजुर,
अब किसानहरूको अब अहिले गोठाला छन्, वस्तु चरणमा छन्, कोही बारीमा छन् होइन, अब खेतीबारी लाउने बेला हो। अब यतिखेर नानीहरू कोही स्कुल लिनु जाने ल्याउने क्रममा पनि छ र अलिकति बुद्धिजीवी खालको मान्छेहरू जो जो छ अलिक के अरे सामाजिक क्षेत्रमा काम गर्नेहरूको हाम्रो उपस्थिति देखिरहेको छ।
ल सम्पूर्ण उपस्थित हाम्रो निम्तोलाई स्वीकारेर आउनुभयो साथी सबै नजिक भइदिनु होला। अब मेयर साहब त्यत्रो लाग्नु भयो।
सायद यहाँलाई त्यस्तो लाग्ला, तर हामीलाई त्यस्तो लागेको छैन।
जो पनि बाहिर बाहिर हुनुहुन्छ सबै नजिक आइदिनु म हार्दिक
हुन्छ।
अब हामी पनि अब भन्नु पर्दाखेरि राजनैतिक दलसँग सम्बन्ध छौँ, अब यहाँलाई ढाँट्न मिल्दैन,
चाहन्छु। मिडियाकर्मी साथीहरूलाई पनि म हार्दिक चाहन्छु।
हजुर
तर हामी आएका छौँ नि, चासो दिएर आएका छौँ, हाम्रो भनेर आएका छौँ होइन, राम्रो भनेर आएका छौँ। अनि यहाँहरू आइरहेको यहाँहरूलाई हामी स्वागत पनि गर्छौँ, धन्यवाद पनि दिन्छौँ यहाँहरूलाई।
हजुर।
सबै आइदिनु भयो यसरी चाहिँ धरान कोखा खोलामा आएर चाहिँ यसरी औद्योगिक क्षेत्रमा चाहिँ होइन भेला होइदिँदाखेरि यहाँले चासो दिँदाखेरि यो हाम्रो होइन र हाम्रो हो नि त। त्यसो हुनाले यहाँलाई पनि धन्यवाद।
अनि
हाम्रो पनि उपस्थिति राम्रै छ, हजुरले अहिले गन्दा पनि हुन्छ र किनभने यो ठाउँको वस्तु जुन किसानहरूले उत्पादन गरेको वस्तुहरूको यसलाई प्रशोधन गरेर यहाँको आयोजन वृद्धि गर्ने सम्म जो चाहिँ बेसार उद्योग खोलिएको छ, उद्घाटन आज हुँदैछ, यसलाई हामीले राम्रो पक्ष मानेको छौँ। हामी सबैलाई धन्यवाद छ।
मणिराम सर हजुर अब होइन निवर्तमान अध्यक्षज्यू पनि हुनुहुन्छ होइन।
हजुर हजुर, धन्यवाद।
अब होइन नगरे असम्भव भन्ने केही कुरा पनि छैन रहेछ भन्ने प्रमाण त होइन हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको अभियान जुन बेसार फ्याक्ट्री आज उद्घाटन हुँदैछ होइन, यही साक्षी भइरहेको छ।
हजुर हो,
अनि होइन असम्भव भन्ने कुरा नै छैन। अनि यसअघि पनि गर्दा हुने रहेछ नि त होइन, हजुरहरूले त्यो बारेमा चाहिँ किन सोच्नु भएन, जबकि हजुर चाहिँ होइन नेकपा एमालेको चाहिँ एकदम उयो भए पनि हजुर चाहिँ एकदम सकारात्मक सोचको व्यक्तित्व हुनुहुन्छ होइन।
हजुर।
हजुर बताइदिनुहोस् न।
अब यहाँले प्रश्न गरिदिनु भयो, धन्यवाद।
हजुर हजुर
होइन, समय गतिशील छ, समयले मान्छेलाई कतिखेर कहाँ पुर्याउँछ, समय गतिशील छ, परिस्थिति बदलिँदै आउँदो रहेछ होइन, परिस्थिति बदलेको अवस्था छ।
हजुर हजुर
हो, अब म कुनै समयमा धरान 20मा गाविस अध्यक्ष एक नेकपा एमालेबाट थिएँ, पछि 74मा फेरि एमालेबाट वडा अध्यक्ष भएँ।
हजुर
अब यो 20 नम्बर वडा चाहिँ हजुरहरूले चाहिँ अब मिडिया मार्फत के जाओस् भने हिजोसम्म न बाटो, न विद्युत, न शिक्षा, न स्वास्थ्य, न सुरक्षा होइन, हामी अति विकटित चाहिँ दुखित क्षेत्र हो यो।
हजुर हजुर
अब अहिले यति जन आउनुभयो, गाडीमा चढेर आउनु, धुलो उठ्ने हिलो उठ्ने बाटोमा आउनुभयो, यहाँलाई धन्यवाद छ। तर हिजो थिएन। अब रह्यो पानी पिउने व्यवस्था राम्रो थिएन, विद्युत थिएन होइन।
हजुर
हामीले गर्दाखेरि जनतालाई चाहिने आधारभूत आवश्यकता र पहिलो चाहिँ के चाहियो भन्दाखेरि घाँस पास कपास होइन, शिक्षा स्वास्थ्य सुरक्षाको आधारलाई नै पहिलो प्राथमिकता, बाटोलाई पहिलो रूपमा दिउँ अनि पिउने पानीलाई दिउँ। शिक्षाको समस्या थियो, टोल टोलमा विद्यालय व्यवस्थापन गर्नेको सहरमा खोल्नेको व्यवस्थामा जोड लाग्यौँ, बिजुलीको व्यवस्था गऱ्यौँ, सुरक्षा थिएन, अस्थायी प्रहरी चौकी स्वास्थ्यमा छैन, अस्थायी के अरे स्वास्थ्य चौकीको व्यवस्था गऱ्यौँ, गाविस भवन थिएन, भवनहरू बनायौँ, गोरेटो घोरेटो बाटोहरूलाई सुधार गऱ्यौँ। अनि बाल मृत्यु दर, मातृ मृत्यु दरको भयावह अवस्था थियो, त्यो बाल मृत्यु दर मातृ मृत्यु दर चाहिँ शून्यमा अहिले रहेको छ। प्रत्येक घरमा शौचालयको व्यवस्थाहरू भएको छ होइन। अब रह्यो कुरा के भने किसानको आय आर्जन वृद्धि गरेर जीवनस्तर उठाउने सहलको बारेमा पहिलो नम्बर त मान्छेले पिउने पानीको व्यवस्था, बाटोको व्यवस्था, स्वास्थ्य रहनु पर्यो, शिक्षित हुनु पर्यो र अहिले केही हदसम्म भएको छ। र अहिले अब यो अवस्थामा अहिले यो फ्याक्ट्रीहरू खोल्ने होइन, उद्योग गर्ने सहलको बारेमा हामीले भ्याएनौँ होइन, स्रोत साधनको कुरा पनि उठ्यो। त म यहाँलाई के अनुरोध गरौँ भने यहाँको किसानको परम्परामुखी खेती प्रणालीलाई कसरी माथि उठाउन सकिन्छ भनेर अब कोदो रोप्ने, मकै छर्ने, अनि अलिअलि दालमा छर्ने, यसरी बेसार अलिकति रोप्ने, जङ्गलमा जाने रहेछ दुई चार मुठा चाहिँ कुचो ल्याउने, बजार बेच्ने, निर्वाह चलाउने, बिहान बेलुकाको समस्या टार्ने अवस्थाको हाम्रो किसानहरू दाजुभाइ दिदीबहिनीहरू। यसलाई हामीले नगदे बालीमा किसानलाई 80-90 जना बोकेर हामीले इलामको 10वटा अको अवधारणा कि त्यो 10वटा अले चाहिँ यहाँ कुन कुन अको समस्या उत्पादन वृद्धि गर्न सकिन्छ भनेर जस्तै अदुवा होइन, अगबरे, अम्लिसो, ओलन, ओखर, अमला यहाँ व्यापक लाउने कामहरू गर्यो। अनि बेसार उत्पादन अहिले अम्लिसोले यहाँको जीवनस्तर उठेको छ। पहिले जङ्गलमा खोजेर ल्याएर रोप्नुहुन्थ्यो भने अहिले घर घरमा बारी बारी पाखा पाखामा अम्लिसो छ। अनि रह्यो यो बेसार होइन, अब यो बेसारको उत्पादनमा पहिले अब यसो एक मन दुई मन अलिअलि तुलाउँथ्यो भने अहिले क्विन्टलको क्विन्टल उत्पादन गर्नुहुन्छ र बजारमा बेच्नुहुन्छ। हिजो यातायात थिएन, डोकोमा बोकेर लानु पर्थ्यो, आज गाडीमा लानुहुन्छ। त्यसले गर्दाखेरि अब अम्लिसो हिजो भारी बनाएर लान्थ्यो भने अब अहिले गाडी भरिभरि लानुहुन्छ। अब रह्यो अरू अरू उत्पादन गर्नेको सहलको विषयमा जो अब अहिले अलिकति किसानको जीवनस्तर उठेको अवस्था छ। अब यसको साथसाथै यसरी औद्योगिकरणको रूपमा चाहिँ किसानले उत्पादन गरेको वस्तुहरू जो नगदे बालीहरूलाई चाहिँ अहिले प्रशोधन केन्द्र बनिएको छ। अब यसमा सबैले यहाँहरूलाई म के अनुरोध गरौँ भने यसलाई हामी सकारात्मक रूपमा मानेका छौँ। किसानको जीवनहरू उठ्ने मुलुकै आय आर्जनको वृद्धि गर्ने आधारहरू हुन् होइन। यहाँको वस्तुलाई बुझेर, यहाँको भूगोललाई बुझेर, यहाँको उत्पादन भएको वस्तुलाई बुझेर नगरपालिकाबाट होइन अब भनौँ सबैको चाहिँ साथ सहयोगले यो भएको छ, यो राम्रो छ, हामीले एकदम राम्रो लागेको छ। अब यसले केही न केही सकारात्मक बाटो लियोस्, दिगोपना जाओस्, आर्थिक तथा प्रविधिको विकास चाहिँ यसलाई चाहिँ सहयोग साथ भइदियो भने सायद लाग्छ। अब धरान 20 पनि अलिकति अब भूगोल यस्तो भए पनि अब विकासले फड्को मार्ला, आयोजनको वृद्धि होला भन्ने हामीलाई लागेको छ। अब हिजो जति गरियो हामीले त्यो कुराहरू अहिले यो चरणको अवस्थामा चाहिँ हामी थिएनौँ। अब त्यो भन्नुपर्छ।
भनेपछि अब होइन यहाँ उद्योग नै यहीँनिर होइन यहाँ सञ्चालनमा आइसक्यो आजदेखि होइन।
हजुर,
अब भनेपछि यहाँनिर कृषकहरूले लाउनु भएको जुन बेसारहरू छ नि, बेसार खेतीहरू उहाँहरूले यहीँनिर नै होइन जे होस् प्रयोग गर्न पाउनुहुन्छ। अनि त्यसपछि होइन उहाँहरूको आर्थिक उपार्जन पनि होइन उस्कने छ होइन त सर?
होइन, यो त हामीले ध्रुव सत्य भन्नुपर्छ।
हजुर।
उत्पादन गरेको वस्तु कहाँ बेच्ने? बजारमा लाग्यो अर्काको भाउमा होइन, अरूले भाउ तोकिदिएकोमा छ। यसलाई यहाँको समिति मार्फत अथवा नगरपालिका अब यो वडा कार्यालय मार्फत अब कसरी व्यवस्था छ, समिति छ होइन, यसलाई दिगो प्रविधि र दिगो सोचको अगाडि चल्यो भने जति उत्पादन गर्छन् यहीँ किन्नु अब बेच्न पाउने भयो उनीहरूले। अब यहाँ उत्पादन भएको वस्तुहरू जुन बेसार हो, माया धराने होइन, बेसार उद्योग होइन, अब यो अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा जाओस् है, यसले हाम्रो ठाउँको नाम पनि विकास हुने भयो, दाम पनि विकास हुने भयो र यसलाई हामीले राम्रो लाग्छौँ र यसलाई हामी सरसहयोग गर्छौँ, अब साथ पनि दिन्छौँ। किनभने किसानलाई उत्पादन बढी मात्रामा बढी गर भनेर हौसला प्रेरणा होइन गर्नुपर्छ।
हुन्छ, अमूल्य समय दिनुभयो, धन्यवाद सर।
होइन, धन्यवाद तपाईँहरूलाई।
यसरी चाहिँ सबैजना आउने क्रम जारी नै रहेको छ। हेरौँ ल, अब हामीसँग हुनुहुन्छ यहाँ वडा नम्बर 4 का वडा अध्यक्ष धर्मबहादुर राईज्यू हुनुहुन्छ।
भर्खर आइपुग्यो हजुर। म काठमाडौँ त याको दिन हो।
स्वागत छ हजुरलाई, स्वागत छ सर। अनि सर आज होइन बेसार फ्याक्ट्रीको उद्घाटन हुँदैछ, माया धराने बेसार फ्याक्ट्री, अनि कतिको उत्साहित हुनुहुन्छ सर बताइदिनु।
हजुर, म त धेरै खुसी छु।
हजुर हजुर
अब त्यो खुसी हनुमान भएदेखि यो छाती चिरेर देखाउनुहुन्थ्यो, अब हनुमान भइएन, मान्छे भइयो।
हजुर हजुर
अत्यन्त राम्रो छ, किनभने हामी अब आत्मनिर्भरको यो पहिलो पाइला हो मलाई लागेको चाहिँ होइन। हरेक कुराहरू हामीले चाहिँ आफैले प्रडक्ट गर्न पाएदेखि, जस्तो यो कुखुराको ब्रोइलर कुखुराको मासुहरू पनि इन्डियाबाट आउँछ क्या तपाईँको, त्यो कुराहरू पनि हामी यहीँ प्रडक्ट गरेर यहीँबाट खपत गर्न सके, धरानले एउटा त्यस्तो जोन बनाउन सके भन्ने लाग्छ क्या मलाई चाहिँ।
हजुर हजुर
अनि त्यो अत्यन्तै यो एकदमै स्वर्णिम पाइला हो। 1000 माइलको यात्रा चाहिँ एक पाइलाबाट सुरु हुन्छ भने जस्तै यो आत्मनिर्भर हुने कुराको चाहिँ यो पहिलो पाइला हो। यो पाइलामा हामी खुसी नहुने त कुरै छैन, एकदम खुसी छौँ। यो मेयर साहबको भिजनमा हामी सबैको सहमति पनि छ, त्यसो हुनाले एकदम खुसी, राम्रो कुरा हो।
हजुर हुन्छ, हस् धन्यवाद।
हस्, धन्यवाद।
हेर्नु है सबैजना यसरी आउनुहुँदैछ, ग्वार गर्दै सबैजना माया धराने बेसार फ्याक्ट्रीको उद्घाटन हुन गइरहेको छ। हाम्रा यहाँ दत्त मामा हुनुहुन्छ, आसेवारो मामा, हजुरले पनि बताइदिनु पर्यो यहाँनिर हाम्रो दर्शकवृन्दलाई कतिको उत्साहित हुनुहुन्छ यो बारेमा बताइदिनु पर्यो।
सेवारो सेवारो। हजुर,
माया धराने बेसार फ्याक्ट्रीको उद्घाटन भइरहेको छ, यो बारेमा बताइदिनु पर्यो हजुरले पनि है।
ए हजुर हजुर। अब खै के बताउनु र, अब यो पहिले सुरु गर्दाखेरि धेरै सङ्घर्ष भयो, पत्याएनन्, कति दुःख गरियो, यो खोलाहरू छेकथाक गर्दाखेरि कति समस्या आयो।
हजुर।
अझ मैले भनेको यो ग्राउन्ड चाहिँ अलिक राम्रो बनाएर यसलाई पछि ढलाइको लेभल ल्याउनु पर्छ होइन, अनि पछि बेसारहरू सुकाउने होइन, सुकाएपछि पछि त्यसलाई के अरे आगोको एउटा भट्टी जस्तो बनाएर होइन, त्यसमा चाहिँ चट्टै सुकाएर अनि जति सक्दो धेरै त्यहाँदेखि चाहिँ पछि यो यहाँ धेरै छ फेरि। अब यो बेसार तपाईँको यो तलतिर सूर्यकुण्डतिर मात्रै होला यो 8-10 ट्रक त, 4-5 ट्रक अथवा 8-10 ट्रक त होला। त्यो साधारण ट्रक 4 टन्ने ट्रकहरू चाहिँ झन्डै 8-10 ट्रक चाहिँ छ होला। अनि अब यता चाँदनी बजार भन्छ, यता माथि भन्छ, यो लाइन यो यताको यो पारीको भित्ता, अब यता माथितिर होइन माथि बनाउनु यो इलाकामा बेसार फ्याक्ट्री बनाउनु राम्रो पनि हो। अब यो बेसार फ्याक्ट्री कस्तो छ भने त्यो मिसावट गरेर बनाउने होइन, यो अर्ग्यानिक बनाउने हो। अब अर्ग्यानिक भन्दा साह्रै मिसिनले त पेल्नु सक्दैन होला, र पनि प्राइस गर्ने हो। अब अलिअलि जस अलिअलि भन्नु पनि बेसार चाहिँ क्लिन नै हुन्छ, अरूभन्दा धेरै क्लिन हुन्छ, धेरै सफा हुन्छ। अनि यहाँ सुन्नमा आएको छ धेरै डिमान्ड पनि युकेदेखि भनिरहेछ। अब सिङ्गापुर, मलेसिया जति हाम्रो जहाँ जहाँ लाउरे अथवा सिभिल परिवारहरू बाहिर विदेश बसेका छन् उहाँहरूले पनि यो बेसारको चाहिँ अलिकति डिमान्ड आएको देखियो। अनि हामी चाहिँ जति सक्दो छिटो यसलाई प्रशोधन गर्ने। अनि अब कति त अब हामीले यहाँ ल्याएकै छैन बेसार, यो बेसारहरू धेरै ल्याएर राखेर अब यहाँ यो तपाईँको गोदाम पनि बनाउनु पर्छ अलिक दिनमा, गोदाम नबनाइ हुँदैन, यसले आँट्दैन जस्तो छ। अहिले हेरौँ के कस्तो छ।
अनि हजुरको नजरमा होइन, हजुरहरू त यहाँ खटिराख्नु भएको छ नि त, अनि यो खट्ने क्रममा चाहिँ यहाँका कृषकहरू कतिको उत्साहित भएको पाउनु भएको छ हजुरले यो फ्याक्ट्री उत्पादन?
खुसी कृषकहरू त पहिले यो बनाउनुभन्दा अगाडि नै भन्थे उहाँहरूले, हाम्रै ठाउँमा बनाएदेखि त हामीलाई टाढा जानु के अरे खोला नाला होइन, अब बर्खा एरियामा या त यसरी भिर परातिर गाडीहरू त्यो सानो एउटा पिकअपमा सामान कति पनि आँट्दैन, हामीलाई एकदम धेरै दुःख भइरहेको थियो। तर आज साबुन फ्याक्ट्री के अरे यो बेसार फ्याक्ट्री बनिकन हामीलाई धेरै सहुलियत भएको छ, खुसी छौँ भनेका छन्। म चाहिँ हो जति हिँड्ने अब यहाँ गाउँठाउँमा सोधपुछ गर्नु बोल्छु, अनि उहाँहरूले मामा यो तपाईँहरूले गर्नुभयो धेरै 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 राम्रो छ भनेर उहाँहरूको पनि एउटा मनोबल आएको छ। हामी टाढो जानु परेन, चट्टै गयो त्यहीँ ड्याङ्गे गऱ्यो, हामीलाई अब के अरे पैसा दिइहाल्छ बेसारको। अनि तपाईँहरूले अब प्याकेज गरेर अब यो प्याकेजको प्याकेज डिमान्ड छ मलाई मर्न आँटेको धरानभित्र नै भनिरहेछ कि प्याकेज त्यो धरानी उद्योगको पहिलो उद्योगको प्याकेज कस्तो रहेछ भनेर पुरा आतुर परेको छ। आशा छ यो उद्घाटन पछाडि हामी सक्दो बजार व्यवस्थापनहरू हाम्रो समीर लागेको छ, उता हाम्रो कुन्दनहरू लागेका छन्, अनि अरू अब थुप्रै लागेका छौँ, लागेको छ। अब म्यानेजमेन्ट गर्ने अब यहाँ कतिजना कामदार हुन्छन्, त्यो मुताबिक अनुसार त्यो बेसारहरू चाहिँ अब अर्ग्यानिक बेसार, चामल त्यो मिसाएको बेसार चाहिँ खानु पर्दैन भन्ने चाहिँ लागेको छ मलाई।
अब भनेपछि होइन धरानबाट होइन टाढा टाढा जानुहुनेहरू जो कोहीले पनि र धरान घुम्न आउनुहुनेहरूले होइन पर्यटकहरूले चाहिँ अब कसैले के लाने भन्दाखेरि माया धराने बेसार भन्ने आउने पर्यो होइन सर?
अनि अझै यो बेसार भन्ने अनि त्यो मात्र नभएर यहाँ त जोडताड के भन्दैछन् भने साबुन कहिले उद्घाटन गर्ने हौ मामा भन्छन् मलाई होइन।
हजुर।
त्यो एउटा स्याम्पल पनि मन दिएका छन्, कोही कोरियाबाट स्याम्पल आएको छ, कोही जापानबाट स्याम्पल आएको छ। एकचोटि मैले यहाँ प्रकाश पनि गरेँ, तर अलिकति गाँजेमाझे भएर अब त्यही त हो, देशमा अब अलिकति अब गर्छन् र अलिक ढिलो भइरहेछ। साबुन पनि के भनेका छन् भने एक दर्जनभन्दा मुनिको प्याकेट नबनाउनु है, एउटा दुइटाको प्याकेज नबनाउनु, प्रत्येक घरले राख्छ भनेर भनिरहेको छ। हेरौँ यसले पनि मार्केट लिला, साबुन पनि मार्केट लिन्छ, तर हामीलाई त्यसको केमिकलहरू, त्यो केमिकल अनि त्यसको अनि मेटेरियलहरू अब त्यसमा चाहिँ अब कस्तो भर पर्छ होइन, अब महँगो सस्तो हुन्छ हरेक चिजको। अनि त्यही भएर अबको समयमा यो हाम्रो जति पनि जलधार क्षेत्रमा सक्दो रिठाको दानाको बोटहरू चाहिँ सम्पूर्णलाई म भन्न चाहन्छु, रिठाको दाना बोटहरू चाहिँ खोला खाल्ची यो जङ्गल मङ्गलमा एक दुईवटा एक दुईवटा राखिदियो भने त्यसले बाढी पनि छेकिने हुन्छ, खोलाको डिलडिलीमा रोप्न पाए राम्रो हुन्छ भन्ने मलाई लागेको छ। पछि साबुन पनि सबभन्दा राम्रो रिठा हो, जतिसुकै भने पनि रिठा जति महँगो साबुन हुँदैन, केमिकल हालेको भन्दा पनि रिठा हो एकदम उत्तम साबुन।
हजुर।
त्यो पनि अब छनौट हुँदैछ, अब मेसिन आइसकेको छ, हेरौँ अब
अब कहिले चाँडै उद्घाटन हुने पर्यो होइन?
त्यो पनि अब निकै अब म्यामले कहिले गर्नुहुन्छ, अब त्यसको पनि समय आउँदो रहेछ, जे चिजको पनि समय आउँदो रहेछ, हामीले भनेर नहुने। अब सरकारी तोड नेपालको कानुन भगवान्ले जानु भन्छ, त्यस्तै समय आएपछि हुन्छ।
हुन्छ, हस्, thank you, धन्यवाद मामा। हुन्छ।
तपाईँको उत्पादन अहिले त्यति पर्याप्त छैन। अब यहाँ पकेट क्षेत्र भनेको अलिकति सुवारा अनि यो तपाईँको झालढुङ्गा, यो माछामारा साइड त्यस्तो छ होइन। अब यतातिर अरू अन्य ठाउँतिर अलिकति उत्पादन कमै हुन्छ। 20 नम्बर वार्डभित्र पनि आफ्नो एरिया क्षेत्र छ, त्यो बेसार उत्पादन हुने क्षेत्र, त्यो ठाउँमा मात्रै उत्पादन भइरहेछ।
दर्शक हामीसँग हुनुहुन्छ 20 नम्बरका वडा अध्यक्ष पदम लिम्बूजी हुनुहुन्छ।
त्यसले गर्दाखेरि केही समय चाहिँ निक्ले त्यसलाई उत्पादनमा जोड बढाउनको लागि चाहिँ मल बिउहरू अनुदानहरू चाहिँ के अरे अलिकति यो हामीले अलि यसलाई चाहिँ जोड दिनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ र भविष्यमा त्यही गर्नुपर्ने हुन्छ यो यसलाई सञ्चालनमा ल्याउन।
वार्षिक हाम्रो उत्पादन क्षमता चाहिँ कति छ, कति उत्पादन भइरहेको छ, केही आँकडाहरू छ तथ्याङ्कहरू तपाईँको?
अब अहिले बजार लगेर बेचिहाल्छन्, त्यसको तथ्याङ्क पनि गर्न सकिएको छैन। मानिसले तपाईँको एउटा यो सुवारा साइडतिर चाहिँ के अरे यसो नजरअन्दाज गर्दाखेरि तपाईँको एक घर बराबर 10 क्विन्टल 12 क्विन्टलसम्म सुकुटी बेसार उत्पादन गरेको बुझिएको छ। र सबै ठाउँतिर त त्यस्तो छैन, फेरि अन्य ठाउँमा कसैले त्यस्तै 2 क्विन्टल 3 क्विन्टल त्यसरी चाहिँ उत्पादन गर्छ। त्यो समग्रमा टोटली हामीले चाहिँ गरिरहेको छौँ।
अब चाहिँ यहाँ उद्योग सञ्चालन भएपछि त्यसको तथ्याङ्क पनि रहन्छ।
त्यसको चाहिँ के अरे अब त्यसले यहीँ नै भएपछि चाहिँ कति यहाँ चाहिँ भित्रिँदो रहेछ, यो उद्योग मिलमा चाहिँ कति आउँदो रहेछ वर्षमा भन्ने त्यसको डाटा चाहिँ एकचोटि निस्किन्छ।
अब तपाईँ वडा अध्यक्षको रूपमा चाहिँ उद्योग आज सञ्चालन हुँदै गर्दाको तपाईँलाई मनमा लागेको कुरो केही छ
होइन, अब यो चाहिँ के अरे राम्रो सञ्चालनको लागि सबै पक्षबाट सकारात्मक सहयोग चाहिँ आउनुपर्छ यो स्थानीय स्तरबाट, ताकि त्यो चाहिँ सबैको लागि सबैको हितमा राम्रो हुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
उद्घाटन समारोहमा तपाईँहरूको ढुकढुकीमा बसिसकेको माया धराने बेसार।